रातिनु चाउचाउ अन्डा, हे राम भगवान।
गिलासको आवश्यकता पर्यो।
यहाँ भस्मी छ, यहाँ के के छ भने चाहिँ यहाँ साग अन्डा। दसैँदेखि ओर्ल्याएन पेट। Hello everyone, welcome back to my YouTube channel. आइसकेको छु है साथीहरू। हिजोसम्म रोकिन्थेँ, आज म जान लागेको नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। म एकदमै ठिकठाक छु, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा गरेको छु। आज म जाँदैछु आन्टीको घर। साथीहरू, दसैँमा अलिकति पानी सानी पऱ्यो, त्यति राम्रो भएन। आजसम्म लास्ट दिन भोलि हो रे। आज चाहिँ हामी जाँदैछौँ माइत, कान्छो माइत जाँदैछु। मेरो कान्छा बाको घर जाँदैछु। बिहान गएर टिकाटालो गरेर आइसकेको, फेरि पनि अहिले फेरि जाँदैछु है साथीहरू। माछा माछा तरै तरै देखाए। कति राम्रो देख्दैछ तलतिर साथीहरू ठाउँ। साथीहरू हिँड्दा हिँड्दै रात परिसक्यो, मलाई त राति भइसक्यो, हिँड्दैछु, राति हुँदैछ साथीहरू। ब्याट्री लो भएर भिडियो बनाउनै भएन साथीहरू। म चाहिँ पुग्न पुग्न लागिसकेँ। मन्दिर रहेछ त्यो आन्टीको घरदेखि नजिकै छ एउटा मन्दिर। साथीहरू म चाहिँ पुगिसकेँ है, पुग्नै सकेँ, पुगिसकेँ साथीहरू। ल एकदम बत्ती अँध्यारो भएर यहाँ राम्रोसँग देख्ने छैन होला होइन। मन्दिर ए देखाउन मिल्छ कि मिल्दैन मन्दिर है। तुलसी मैयालाई पनि बत्ती बालेर रहेछ केटीहरूले, सन्जे बत्ती। आमा हाम्रो सान्जैले ल्याएको च्याउ साथीहरू, च्याउ च्याउ साग साग भन्ने क्या। म चाहिँ 5:45 हिँडेको,
दाइले जुम्ने गर्नु
6 बजेर 37 जति गयो होला साथीहरू।
दिदीलाई दिन्छ जुम्ले केरा।
खाँदै जुन थरथर पहिला आफ्नो कहिले मेरो पहिले बिर्सिनु, मेरो पैको फलाना, मेरो पैको फलाना भन्छ नि।
हजुर।
मेरो पहिला सम्झिन भन्नु त्यो मेरो त।
घर देखाइछि आफ्नो माथि उसले धोतीले गराएको ग्यास रहेछ, मिसिन देखाइछे म त
हामी मालदुङ्गी केरा भन्छौँ, यहाँ त माल बोका केरा भन्छौँ।
क्या बिर्सिन आएको।
है लगिहालेँ।
यो चाहिँ माल बोका केरा हो।
दुईटा तिनवटा ल्याएको ल एउटा फेरि लग्यो बाटो।
अब के भन्नु सक्दैन त।
बाटो खानि लग्यो।
हाम्रो सान्ज्या बहिनीहरू नि यिनीहरू, मेरो बहिनी माया हो।
के के भन त होइन लग्यो फेरि लग्यो त बाटो खाने घर आउन बाटो खान्छ
म
घर त सघाएको थिएन त।
हाम्रो घर चाहिँ केरा होइन यसरी फल्छ है साथीहरू। कालो कालो देखिएको छ होला साथीहरू, यो चाहिँ च्याउ है।
अस्ति पगा हो पुष्पाले एक गुना हो।
खान्न मलाई चाहिँ धेरै चाउचाउ अन्डा हुन्छ नि होइन, पेट भर्ने खाने पाँचवटा पुग्छ होला नि।
चाउचाउ
रोटा खाम्ला र सुविधा तिमीले त यहाँ खाऊ नखाऊ, तिमीले त यिनीहरू खाना यिनीहरू यति ओहोर पऱ्यो खाना, यिनीहरू सबै ओहोर यति पऱ्यो
रोटी त हालिदिन्छ नि तर
पोखर
खाना यति। त्यही भएर यिनको पेट पखाला लाग्छ बहिनी।
डाक्टर नि भयो।
छेर्छन्, छेरी छेरी मर्छन्, जाङ्गेन छेर्छन्।
आमा भन्छ।
माइत भने माइत हो साथीहरू होइन। सेलरोटी पनि ए फालाफाल खाने च्याउ है साथीहरू।
ओइल त्यो ल्या के पिटुलाई पिटु।
त्यही काम थियो।
साथीहरू माथि बाटोमा हिँड्ने बेला माछा भिडियो बनाएर आएको। अहिले त यहाँ भाइले माछा ल्याएर छ, आफै खर्याङ खर्याङ। राति रातिमा मान्छे बौली गयो, राति 10 बज्न लागिसक्यो। यहाँ त भ्रष्टाउनलाई त भ्रष्टै।
एकजना
रातिनु चाउचाउ अन्डा, हे राम भगवान।
गिलासको आवश्यकता पर्यो।
यहाँ भस्मी छ, यहाँ के के छ भने चाहिँ यहाँ साग अन्डा काँक्रा चपस्टिक
They they
Coke पनि हो फेरि।
चपिस खानु।
ल साथीहरू हामी लाग्यौँ है त, लाग्नै पऱ्यो अब रोटी लागि थियौँ, अहिले फेरि चाउचाउ र अन्डा लगाइजान्छ 10 बजे, 8 बजे रोटी लाग्यो।
मलाई यो मन पर्दैन।
मैले मरेको नाटक गरेकी, म मर्दाखेरि तैँले कतिको पिर लिँदो रहेछस् भनेर बुझ्नलाई मरिहेरेकी।
चपिसले खाने।
हो त्यस्तो गर।
यस्तो कुरामा जिस्किने हो?
हान्न भन्छ नि अमिलो अमिलो छ त नुन गएको चोरी छ।
हेर बहिनी, मृत्यु जस्तो कुरामा जिस्किनुहुन्न। यस्तो कुरालाई ख्यालठट्टा सम्झेर कहिल्यै पनि नजिस्किनु।
त्यसले हो त्यसलाई करेन्ट अमिलो किन?
थुत्न कुचे कुचे नआए।
म तेरो मृत्यु हेर्न सक्छु होला त?
ल ल, धेरै भावुक नबन।
है साह्रै मिठो छ साथीहरू।
तैँले मेरो मृत्यु हेर्नु पर्दैन।
पेट फुट्न लाग्यो, दसैँदेखि ओर्ल्याएन पेट।
करेन्ट हो कि हामीले त तिनवटा करेन्ट तिनवटा करेन्ट दुईवटा।
म तैँले थाहा नपाउने गरी मरिदिउँला।
ल त साथीहरू, अब चाहिँ हामीले खाना खाना भन्छन् के भन्छन्, नास्ता भन्ने हो कि यो रातिको त्यो भूतले खाने भोजन भन्ने हो कि साथीहरू, के हो, खालियो हामीले।
मान्दैन।
अब सुत्न लाग्यौँ है हामी साथीहरू।
यति मात्रै हो, समीर तैँको पनि यसैले हत्या गरेको भन्ने कुरा सुन्नमा आएको छ यहाँ।
अब अन्त्य आजलाई, फेरि अर्को दिन आइजान्छु म फेरि यस्तरी फसे भिडियो लिएर साथीहरू।
हुन्छ कि भन्ने गरेको सोचेँ।
उसैको मुखमा गोचर।